केही दिन अघि सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरेपछि रोजगारी बढाउने नीतिहरू सार्वजनिक हुन थालेका छन्। प्रदेश 3 सरकारले एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालनमा ल्याएको छ। पहिलो चरणमा पाइलट प्रोजेक्टका रूपमा 20वटा विद्यालयमा यो कार्यक्रम लागू हुनेछ। पाइलट प्रोजेक्टका रूपमा सञ्चालित यो कार्यक्रमलाई प्रभावकारी बनाएर देशैभर सञ्चालन गर्ने योजना सरकारको छ।
छुट्टै एउटा नर्स कक्षको व्यवस्था भयो नि त, त्यसले गर्दाखेरि साधारण चोटपटक लागेको उहाँले आफै यहीँ नै गरिदिनुहुन्छ। र विद्यार्थीले कोही केही प्रब्लम छ त्यो मात्र हुँदैन, स्वास्थ्य सम्बन्धी अरू प्रब्लम रिलेटेड हुन्छ, किनभने गर्ल्स स्कुल भयो, त्यहाँ अरू खालका साइकोसोसल काउन्सिलिङ प्रब्लमदेखि लिएर हरेक खालको प्रब्लम उहाँले आफैले हेर्नुहुन्छ होइन। त्यसले गर्दाखेरि हाम्रो जबसम्म मलाई के लाग्छ, जबसम्म स्वास्थ्य राम्रो हुँदैन विद्यार्थीले राम्रो मनस्थितिले पढ्न सक्दैन र त्यो शिक्षा उपलब्धि राम्रो हुन सक्दैन। त्यही भएर हेल्थ र यो एजुकेसन चाहिँ रिलेटेड हो कि इन्टर रिलेटेड हो। त्यसैले यो व्यवस्थाले गर्दाखेरि पक्कै पनि विद्यालयलाई साह्रै राम्रो भएको छ।
विद्यालयमा हुने नर्सले विद्यार्थीको नियमित स्वास्थ्य परीक्षण गर्नुका साथै स्वास्थ्यसँग सम्बन्धित विभिन्न परामर्श पनि दिनेछन्। त्यसैगरी किशोर किशोरीहरूलाई प्रजनन स्वास्थ्य, महिनावारी स्वास्थ्य तथा सरसफाई, परिवार नियोजन र यौन तथा यौनिकताको बारेमा परामर्श दिने काम पनि तिनै नर्सको हुनेछ। विद्यालयमा हुने जङ्क फुड प्रयोग निरुत्साहित तथा धुम्रपान, मद्यपान र सुर्तीजन्य पदार्थको प्रयोग न्यूनीकरण गर्न समेत विद्यालय नर्सले भूमिका खेल्ने बताइएको छ।
पहिला हाम्रो स्कुलमा त्यति फर्स्ट एड बक्सको व्यवस्था थिएन। दबाईहरू मान्छे बिमारी हुँदाखेरि पनि डाइरेक्ट हस्पिटल लानु पर्थ्यो, सानोतिनो बिमारी हुँदाखेरि पनि। अहिले चाहिँ के सजिलो छ भने अब अलिकति बिमारी भयो भने नर्ससँग आएर हामीले स्वास्थ्य सेवा लिन सक्छौँ।
सुरु सुरुमा आउँदाखेरि चाहिँ बोल्न अलिकति अप्ठ्यारो हुन्थ्यो होइन, अब कस्तो प्रब्लम हुन्छ हामीलाई चाहिँ अलिकति बोल्न अप्ठ्यारो हुन्छ। तर अहिले नर्स आइसकेपछि पनि हामीले नर्सलाई त सजिलैसँग भन्न सक्छौँ होइन, हामीलाई यस्तो समस्या भयो, तर हामीले हस्पिटलमा गएर पनि त्यो सजिलोसँग भन्न सक्ने भइसकेका छौँ।
पहिला चाहिँ हाम्रो स्कुलमा धेरैजनाले धेरै जङ्क फुड खान्थे, त्यसबाट धेरैलाई बिमारी पनि हुन्थ्यो। अनि त्यो केटी के भन्छ मेन्सहरू हुँदाखेरि म्यामहरूलाई भन्न अलिक गाह्रो लाग्थ्यो। अनि त्यस पछाडि त्यति सजिलै उपचारहरू पनि पाउन सकिँदैन थियो। अहिले चाहिँ अलिक सजिलै पाइन्छ।
अहिले चाहिँ हामीले के हुने बित्तिकै म्यामले चाहिँ फर्स्ट एड त्यहीँ ल्याएर चाहिँ सबै औषधि गरिदिनुहुन्छ र ठुलो ठुलो पनि जस्तै अब मेरोमा आँखाको प्रब्लम छ भने अप्थाल्मोलोजिस्टमा जाऊ अनि यस्तो गर भनेर प्रिकसनहरू दिनुहुन्छ। अनि precaution is better than cure भनेर चाहिँ उहाँले हामीलाई न्युट्रिसियस फुडहरू खानुपर्छ अनि हाम्रो हाइट वेट सबै हाम्रो के भन्छ देखिँदाखेरि फिट भएर हुँदैन, भित्रैदेखि फिट हुनाले हाइट वेट हुन्छ भनेर चाहिँ धेरै धेरै बारेमा धेरै कुराहरू जानकारी दिनुहुन्छ।
मलाई दुई बोतल दिनमा दुई बोतल पानी खाएर आऊ, नङ काटेर आऊ, ब्रस गर्ने गरेछौ कि छैनौ भनेर भन्नुहुन्छ।
उहाँ सिस्टरले भन्नुभएर मैले अहिले जङ्क फुड खाएको छैन अनि म सफाइमा ध्यान दिन्छु।
अहिले देशभरमा करिब 28,000 सरकारी सामुदायिक विद्यालय छन्। त्यसैगरी 6,500 निजी विद्यालय छन्। 1,000 भन्दा बढी धार्मिक विद्यालय छन्। यदि सबै विद्यालयमा सरकारले अनिवार्य नर्सको व्यवस्था गर्ने हो भने करिब 35,000 नयाँ रोजगारी सिर्जना हुनेछ।
अब यो भनेको त आफ्नै देशमा बसेर आफूले सिकेको कुरा आफ्नै भाइ बहिनीलाई सिकाउन सकियो भने र उनीहरूले आफूले सिकाएको 50% मात्र त के 30% मात्र लागू गरे भने पनि उनीहरूले त अब अहिले नसर्ने रोगहरू सुगर, प्रेसर, क्यान्सर कति बढिरहेको छ नि, त्यो कुराहरूमा त रोकथाममा त यसले त टेवा त पुर्याउने भयो नि त, त्यो पनि भयो। प्लस अब हामी जस्तो नर्सहरू भनौँ न, जो चाहिँ अब ब्याचलर गरेर पनि पिसिएल लेभलमा काम गर्नु परिरहेको छ होइन, तर त्यो भए पनि रोजगार त पाइरहेको छौँ नि त हामीले। हो, त्यसको लागि चाहिँ नर्सहरूको लागि पनि एउटा रोजगारीको बाटो भयो, प्लस विद्यार्थीहरूको लागि नभएर टिचरहरूको लागि, पुरै स्टाफहरूको लागि नै यो चाहिँ एउटा राम्रै कुरा हो जस्तो लाग्छ मलाई, फाइदाजनक दुवैलाई छ।
समग्रमा सरकारले यस्ता कार्यक्रम मार्फत एउटा तीरले दुई शिकार गर्न खोजेको छ। एकातिर विद्यार्थीको स्वास्थ्यको पनि ख्याल गर्ने, अर्कोतिर रोजगारी पनि बढाउने।